यहाँ रहेको मेरो मैले एउटा गर्वको साथ भन्छु, यो 2046 सालदेखि बन्द भएका यी तामा खानीहरू, यहाँका अधिकांश खानीहरू जुन बन्द भएका थिए, यी खानीहरू हामीले खानी विभागसँग समन्वय गरेर यसलाई पनि हामीले उत्खननको कार्यमा पनि अगाडि बढाउने खालको हिसाबले हामी अगाडि बढिरहेका छौँ। यहाँका जलविद्युतहरू पनि आयोजनाहरू पनि हामीले अगाडि बढाइरहेका छौँ। यहाँ हामीले गर्नुपर्ने धेरै कुराहरू यो क्षेत्रमा सम्भावित क्षेत्रहरूमा हामीले अध्ययन गरेर पनि यी बाहिरी स्रोतहरूसँग, निजी व्यवसायहरूसँग पनि हामीले त्यो खालको एउटा प्रयासहरू निरन्तर गरेर अहिले एउटा एक गरेर हामीले यो क्षेत्रमा चाहिँ काम गर्ने एउटा प्रयत्न गरिरहेका छौँ। यी कामहरू भयो भने हामीले केही न केही यहाँका वैदेशिक रोजगारमा जाने युवाहरूलाई, वैदेशिक रोजगारमा जानुहुने दिदीबहिनीहरूलाई हामीले रोक्नका लागि केही न केही चाहिँ अबको 2-4 वर्षभित्र चाहिँ एउटा केही न केही चाहिँ प्रयास हुन्छ। र हामीले अहिले ठुला नचाहिँदा नचाहिँदा आश्वासन, नचाहिँदा नचाहिँदा एउटा कार्ययोजनाहरू हामीले दिएर यहाँको चाहिँ हाम्रा नेपाली कङ्ग्रेस लगायत अन्य नागरिकलाई हामीले अन्धो बनाउन सक्दैनौँ। हामीले जे गर्छौँ, बोल्छौँ, जति सक्छौँ त्यति गर्छौँ। त्यो कुरालाई तपाईँहरूसँग चाहिँ मेरो आफ्नो मन एक्लै, मेरो आफ्नो बल विवेकले मात्रै नभएर यहाँहरूको सहकार्य, यहाँहरूको राय, यहाँहरूको हातेमालो सँगसँगै म अगाडि जाने प्रयत्न गर्न चाहन्छु। र अबको यो 5 वर्ष पनि हामीलाई यहाँहरूले म लगायत उपाध्यक्ष र वडा, मसँग एउटा उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष पनि एउटा साहसी महिला, जुन महिला एकल महिला हुनुहुन्छ, अविवाहित महिला हुनुहुन्छ, उहाँसँग कुनै पनि परिवारलाई समय दिनु नसक्ने, पूर्ण रूपमा सबै समय सामाजिक क्षेत्रमा खर्चिएका महिला हुनुहुन्छ। उहाँ सामाजिक त्यहाँका चाहिँ तमाम खास गरेर उहाँले अन्य क्षेत्रमा हुन पनि त्यहाँका चाहिँ दिदीबहिनीहरूलाई एउटा उद्यमी, त्यहाँका क्षमता वृद्धिका कुराहरू, उहाँहरूलाई एउटा जीविकोपार्जन गर्नु खालका कार्यक्रमहरू उहाँले धेरै कार्यक्रम गरेर त्यहाँका दिदीबहिनीहरूलाई एउटा एक गुणवत्ता रूपमा चाहिँ बनाउने खालको जुन प्रयास गर्नुभएको छ, त्यो प्रयासलाई अब एउटा वडामा मात्रै सीमित नभएर अब यी 7वटा वडामा भएका दिदीबहिनीहरूलाई उहाँले एक ठाउँमा राखेर यी दिदीबहिनीहरूको सोच, यी दिदीबहिनीहरूको चाहना, इच्छा, यी सबैलाई समाएर उहाँसँग समातेर सबैसँग चाहिँ एक अर्कामा चाहिँ सहकार्य गरेर उहाँले यी दिदीबहिनीहरूको पनि एउटा भविष्य निर्माण गर्ने हिसाबले उहाँ अगाडि बढ्नु भएको छ। उहाँ लगायत यी वडा अध्यक्ष र वडा सदस्यहरूलाई साथ रोग साथ छाप प्रदान गरेर यहाँले सहयोग गरिदिनु, उहाँहरूलाई मतदान, आफ्नो अमूल्य मतदान प्रदान गरेर आफ्नो हामीलाई विजय गराइदिनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ।